नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। देश यतिबेला खेलमय बनेको छ। अहिलेसम्मको नतिजालाई हेर्ने हो भने नेपालको खेल निकै गौरवलाग्दो छ। राष्ट्रिय खेलाडी 13औं संस्करणको साग अविस्मरणीय बनाएका मात्र छैनन्, केही कीर्तिमान समेत बनाएका छन्। नेपालले शान राखेका छन्। तेक्वान्दो र करातेमा नेपालले पाएको स्वर्णले दिलाएको खुसीमा एथलेटिक्स र डावाथलन र ट्रायथलनको कीर्तिमान प्रदर्शन साँच्चै लोभलाग्दो छ। साग चलिरहँदा यतिबेला हाम्रो खेलको स्तर, भौतिक पूर्वाधार, खेलाडीका दुःख र उनीहरूको साहसको समिश्रण देख्न पाइएको छ। अब मर्निङ न्यूजका हेड्लाइन्स। नेपाल 29 स्वर्ण सहित 13औं सागको पदक तालिकाको दोस्रो स्थानमा, 34 स्वर्ण सहित भारत पहिलो स्थानमा। सागको पाँचौं दिन आज 17 खेलमा प्रतिस्पर्धा हुँदै पुरुष क्रिकेटमा नेपालले भुटानसँग खेल्दै, महिला फुटबलमा नेपालले मालदिप्सको सामना गर्दै। मुआवजा विवादले बुढी गण्डकी आयोजना प्रभावित, सरकारले जग्गाको मूल्य कम तोकेको भन्दै राजनैतिक दलदेखि पीडित आन्दोलन। काठमाडौँ नजिकको जिल्ला रामेछापमा शिक्षाको पहुँच पुगेन, माथिल्लो स्तरको विद्यालय र आर्थिक अवस्था कमजोर हुनु मुख्य कारण। र साग फुटबलमा नेपाल र श्रीलङ्काले अङ्क बाँडे, सम्हालिन नसक्दा खेल 1-1 को बराबरीमा।